गरी पाल्नु भएको सबैलाई मेरो व्यक्तिगत तर्फबाट तथा ग्रिल स्टिल तथा लेथ व्यवसाय सङ्घको तर्फबाट हार्दिक स्वागत गर्दछु। धन्यवाद।
निजगढको सबै ग्रिल पसलमा म पुगेको छु र यो विषय मैले भनेको पनि छु। सिटिभिटीको पाठ्यक्रम भनेको यो हो, तपाईँहरूलाई भोलि अपग्रेडिङ हुनका लागि चाहिन्छ। नेपाल सरकारले युवा स्वरोजगारका कार्यक्रमहरू ल्याइरहेको छ, तर सम्बन्धित निकायमा पुग्न सकिरहेको छैन। तपाईँहरूले कसरी प्राप्त गर्ने भन्ने पहिलो चाहिँ एउटा कागज के चाहिन्छ त भन्दा सिटिभिटीको तालिम प्राप्त भएको हुनुपर्छ। मलाई लाग्छ अध्यक्षजीलाई यो विषयमा उहाँले पनि बसिराख्नुहुनेछ।
मेरो व्यक्तिगत तर्फबाट र ग्रिल तथा स्टिल व्यवसायी संघ मकवानपुरको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोला अभिवादन। कमसेकम पनि सरकारी निकायबाट एउटा प्रमाणपत्र लिनै पर्यो। हाम्रो केन्द्रीय अध्यक्ष मोहन दाईको सक्रियतामा मकवानपुर जिल्लामा पनि सिटिभिटी अन्तर्गत यो आर्क वेल्डिङको तालिम हामीले ल्यायौँ।
हिंताले काम गरिरहन्छ जहिले पनि। हामी ग्रिलवाला हो, दुईटा कुरा हामीसँग हिँड्छ। एउटा त त्यो ग्रिल ठक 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 गर्ने हाम्रो काम हो। तपाईँहरूसँग अनुरोध गर्छु कि तपाईँहरूले आफूलाई अब ग्रिलवाला होइन, ग्रिल व्यवसायीको रूपबाट, एउटा हैसियतको रूपबाट, र त्यो चाहिँ अघि मकवानपुर अध्यक्षले भने जस्तै तपाईँहरूले यहाँको चाहिँ जुन उद्योग वाणिज्य सङ्घको अध्यक्षमा भोलि यहाँको ग्रिलको व्यवसाय गर्ने मान्छे अध्यक्ष बन्न सक्नुहुन्छ नि।
20देखि 30 हजारलाई तत्कालीन हामीले रोजगार दिन सक्ने क्यापेसिटी हामी सबै व्यवसायीको छ जस्तो मलाई अब आँकडामा त्यो हिसाब किताब लागिरहेको छ। त्यसका।
ओके, धेरै धेरै बधाई र शुभकामना पनि यहाँहरूलाई।
त्यस कारणले हामीले कमाएको पैसाबाट राज्यले बुझाउनु पर्ने राजस्व बुझाउनु पर्यो र अहिले सरकारले ल्याएको पछिल्लो समय ल्याएको नयाँ नीति न्यूनतम पारिश्रमिक हाम्रा कर्मचारीहरूलाई बढीभन्दा बढी सेवा सुविधा दिएर विदेश पलायन हुनबाट रोक्नुपर्ने तत्काल रूपमा देखिएको समस्याको रूपमा छ।
उहाँहरूले भनेको जस्तै निजगढमा एउटा गुणस्तरीय तालिम हामी ड्रेस, आइडेन्टिटी कार्ड, कपी, कलम नै लिएर र सेफ्टी, त्यो सेफ्टीका औजारहरू चस्मा लगाएर, ग्लोभ्स लगाएर नै गर्छौँ। तपाईँहरू अन्य जसले तालिममा पढ्नु भएको छ, छनौट फर्म भर्नु भएको छ, उहाँहरू लगायत अन्य जो जो अहिले सङ्घमा आबद्ध हुनुहुन्छ उहाँहरू पनि एक दिन आउनुहोस्, हामी तपाईँ सबैलाई त्यसको सुरक्षाको बारेमा एक्स्ट्रा एउटा क्लास दिनेछौँ।
कार्यक्रमलाई यहीँ समापन्न गर्न चाहन्छु।